जय श्रमदान। ल श्रमदान सुरु भइसक्यो। ल अरू गफ गर्छन्, हामी काम गर्छौँ, हेर्नु ल।
जय माटो, जय हातका सम्पन्न, जय श्रमदान।
दाजु नमस्कार।
नमस्कार।
श्रमदानमा जोडिनु भयो।
हजुर,
अब यो श्रम संस्कृति पार्टी जुन छ नि, हजुरलाई कस्तो लाग्छ?
एकदम ठिक छ है।
एकदम ठिक छ है।
हजुर।
श्रम गर्न सिकाइरहेछ।
हजुर,
श्रम त हामी पहिलादेखि गर्थ्यौँ, तर बिचमा भुलेका थियौँ नि त, बेसी होइन।
गर्थ्यौँ, तर पनि अब यो भुलेको थियौँ नि,
अब बाँझो भएको छ जग्गा जमिन। हजुर अब थाहा भयो।
हाम्रो रूपाकोट मचाखाली नगरपालिका वार्ड नम्बर 11मा कमिटी गठन भइसकेपछिको श्रमदान सबैजनाले आफ्नो आफ्नो ठाउँबाट त्यो हामीले प्लास्टिक पोल्ने त्यो चाहिँ सबैले आगो लगाइदिनु होला। त्यो लाइटर हुनेले जोसँग लाइटर बोकेको हुनुहुन्छ उहाँले लाइटर आगो लगाइदिनु होला। बढ्ने चिजहरू चाहिँ हामीले बढाइदिनु होला। बाँकी चिजहरू एक ठाउँ जम्मा गर्नु होला सबैजनाले।
वडा कमिटी।
दिदीबहिनीहरूले पनि एकदम जोस जाँगरसँग आफ्नो हातमा सेफ्टी नभए पनि
माथिल्लोपट्टि जाउँ न, माथिल्लोपट्टि
उँभो जाउँ, उँभो माथि।
सहयोग गरिदिनु होला।
उँभो माथि जाउँ न। युवाहरू उभो हिँड्नु न, उभो माथि गर्दा यो सबै गरिदिउँ क्या।
त्यो बेल्चा दिनुहोस् त।
जय श्रमदान।
जय श्रमदान, जय माटो। माटोको विकल्प छैन, श्रमको विकल्प छैन है अब। हो।
अरूले गफै मात्र गरे त भ्रष्टाचार। ल हेर्नुहोस्, एकैछिनमा यस्तो चिटिक्क बनाइसक्नु भयो ल, होइन? जय माटो, जय श्रमदान।
जय श्रमदान।
हेर्दा हेर्दै 10 मिनट भएको छैन काम गरेको, मैले भिडियो रेकर्ड गरेको 5 मिनट हुँदैछ। 5 मिनटमा यति राम्रो भइसक्यो। अब राज्यको बजेटको आश गर्ने हो भने लगभग तपाईँको 20 देखि 25 हजारको काम भयो गरिसक्यो के। हजुरआमा नमस्कार,
हजुर नमस्कार।
श्रम संस्कृति पार्टीमा आउनुभयो।
हजुर
अब भोट चाहिँ माटोमै हाल्नुपर्छ है, अब यसको विकल्प छैन।
हुन्छ तपाईँले
माटोमा के छ भने हामीले जे रोप्यो त्यो राम्रो फल्छ, हो किन भन्नु न।
हो नि,
अहिलेसम्म हामीले माटोलाई माया गरेर हाम्रो घर गृहस्थी चलेको छ, होइन?
त बसिरहेको
त्यसो भएको भएर अब हर्क साम्पाङ सरले श्रम संस्कृति पार्टी माटो चिन्ह बनाएर खोलेको छ, देश बचाउँछु भनेको छ। देशमा अरबौँ ऋण परेको छ देश, होइन?
मेरो त माइती नै हो।
त्यसो भएको भएर अब हर्क साम्पाङको पार्टीलाई हामीले समर्थन गरेर देशलाई बचाउने काममा लाग्नुपर्छ है। हजुर हुन्छ। ल यति राम्रो खानेपानीको चाहिँ यो मुहान के धारा भन्छ बाजे यो थाहा छ?
यो खै धारा त थाहा छैन।
के भन्छ यसलाई अङ्कल?
त्यो धारालाई
यसको नाम केही छैन? हजुरलाई थाहा छ यो धाराको नाम?
खै के धारा भन्छ मलाई पनि त्यति थाहा छैन यसको। उहाँलाई चाहिँ
उहाँहरूलाई झिङ्गेटोलको धारा,
झिङ्गेटोलको धारा अरे।
ढुङ्गे धारा।
ढुङ्गे धारा। ए ढुङ्गे धारा। ल ढुङ्गे धारा चाहिँ लगभग सरसफाइ भइसक्यो। ए हाम्रो जिल्ला अध्यक्ष।